नमस्कार, शुभमङ्गलम। सदा चाहिँ म विहङ्गम राज तिमल्सिना तपाईँहरू सामु उपस्थित भएको छु। आज तपाईँहरूलाई कोरोना भाइरस सम्बन्धी भविष्यवाणी, अचम्मको अलौकिक भविष्यवाणी तपाईँहरू सामु लिएर उपस्थित भएको छु। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै धर्म त्याग गरेर मेरो शरणमा आउनु, म तिमीलाई रक्षा गर्नेछु, म तिमीलाई कल्याण गर्नेछु, तिमी मेरो नजिक आइहाल, मलाई सबै धर्मलाई त्यागेर मलाई भज, मेरो कीर्तन गर, मलाई चाहिँ पूजन गर, म तिमीका सम्पूर्ण सङ्कटहरू, सम्पूर्ण विघ्न बाधाहरू म दूर गर्छु भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। के हामी भगवानको भगवत भक्तितिर हामी लागेका छौँ त? भन्नुहोस्। हामी लागेका छैनौँ भने आजैबाट अध्यात्मवादमा दैविक शक्तिमा लाग्नुपर्छ। ईश्वरीय शक्ति। यदि अहिले तपाईँहरूलाई कोरोना भाइरसको चपेटामा हामी सम्पूर्ण विश्व मानव जगत छौँ, यसको लागि हामीले प्रत्येक समय जहाँ जे छोइन्छ, जस्तो जीवाणुरहित भनौँ अहिलेको सेनिटाइजर, पहिला ऋषिमुनिहरूले खरानी पानीले हात धुने, चुलो चौकामा एक्लै बस्ने, जप अनुष्ठान गर्ने, कसैसँग नछोइने, नमस्कार गर्ने, टाढै रहने, छोइछाइ गरेर नबस्ने, गाईको गोबरले पोत्ने, आफ्नो नीति न्यास बिहान बेलुका शङ्ख घण्टाहरू बजाउने, यज्ञ हवनहरू अग्निहरू बाल्ने, कति हाम्रो दूरदर्शी शक्तिशाली पावरफुल हामीसँग त्यो धर्म रहेछ। हामीले त्यो यदि पहिल्यै परापूर्वकालदेखि त ऋषिमुनिहरू बुवा हजुरबाहरूले गरेको आज त्यो प्रमाणित भएर सत्य साबित भएको कुरा छ। यसैले दर्शकबिन, कुनै पनि यो एउटा रुवाखोकी फ्लू जस्तै एउटा रोग हो। यसलाई तपाईँहरू यदि अत्यधिक मात्रामा एटेन्सन, सतर्क हुनुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर प्रयोग गरिराख्नुहोस्, अत्यधिक मात्रामा तपाईँहरू सतर्क भइरहनुहोस्। तर यो रोग मलाई लागिसक्यो र रोगमा पोजिटिभ आइसक्यो भनेदेखि जसरी स्त्रीहरू रजस्वला आउँदाखेरि पौराणिक समयमा आफ्नो धनुषारमुनि अथवा माथि धनुषारमा भिन्दै कोठामा 7 दिनसम्म सूची भएर एक भक्त रहेर कसैलाई छोइछाइ नगरेर, कसैको अनुहार पनि नहेरेर उनीहरूलाई त्यहीँ लैदिन्थे, भोजन त्यसरी खुवाइन्थ्यो भनेदेखि अहिले पनि आफू तपाईँ त्यही हुनुहोस् र कसैले कसैलाई घृणाको पात्र नबनाउनुहोस्। त्यसको सन्चो बिसन्चो हालखबर फोनमा सम्पर्क गरेर सोध्नुहोस्, केही हुँदैन नआत्तिनुहोस् है, तपाईँको लागि हामी छौँ भनेर उसलाई एउटा ढाडस दिनुहोस्, उसलाई आत्मबल बढाउने एउटा उपाय बताउनुहोस्। र यो केही पनि होइन, यो त कोरोना भाइरस पोजिटिभ भएपछि फेरि अर्कोचोटि आउँदाखेरि त्यो भाइरससँग लड्न सक्नको लागि तपाईँको तन्तुहरू, तपाईँको सेल्सहरू, तपाईँको अर्गनहरू एक्टिभ हुन्छ। र जसरी त्यहाँ आडमा बसेका छोराछोरी, श्रीमती, यताउति मान्छेहरूलाई पनि जब आगाको फिलिङ्गाले, आगाको झिर्नाले केही हुँदैन भनेदेखि झन् आत्मबल बढाउनुको लागि र रोगसँग प्रतिरोधात्मक तरिकाले लड्नको लागि त्यो सक्रिय हुन्छ तपाईँका सेल्सका अर्गनहरू। यसले के गर्छ भने कोरोना भाइरसले शरीरका सम्पूर्ण कोषहरूमा आक्रमण गर्दछ र फोक्सोको कोषमा छिरेर आफ्नो सङ्ख्या बढाउने गर्छ, उसको सङ्ख्या, भाइरसको सङ्ख्या बढाउने गर्छ। यसले गर्दाखेरि केही कोषहरू हाम्रा कोषहरू केही मर्ने हुन्छन्। हाम्रो शरीरमा भएको इम्युनो सिस्टमले अट्याक गर्न खोज्ने र भाइरस मार्ने प्रक्रियामा इम्युनो रियाक्सन हुँदा शरीरको फोक्सो ड्यामेज गर्ने, शरीरमा फोक्सो ड्यामेज गर्ने र ब्लड क्लट हुने, फोक्सो ड्यामेज हुने, ब्लड क्लट हुने हुँदाखेरि मृत्यु हुनेको शिकारमा पुगिन्छ। र हाम्रो शरीरको अर्गनले अगाडि बढाउने र केही पनि होइन, यससँग लडेर जुधेर जितेर म अवश्य नै जित्न सक्छु, म सन्चो हुन्छु, योसँग केही पनि होइन भनेर हामीले जब गरिन्छ भने यो कोरोना भाइरस। अनि अर्को कुरो, दैनिक शङ्ख बजाउने मान्छेलाई यो साइन्सले प्रमाणित गरेको, प्रुफ गरेको र धर्मशास्त्रले, हाम्रो अध्यात्म दर्शनले पनि प्रुफ गरेको, दैनिक जसको घरमा शङ्ख र घन्टा बज्छ भनेदेखि त्यो वरिपरिको इन्भाइरोमेन्ट, क्लाइमेटलाई समेत यसले चाहिँ कमान्ड कन्ट्रोल गर्छ। शङ्खमा एउटा ध्वनि भाइब्रेसन हुन्छ, त्यो भाइब्रेसन तरङ्गले भित्र इन्टरनल फोक्सोमा, कलेजोमा, यावत चिजहरूमा, अर्गनमा त्यो तरङ्ग तरङ्गित हुन्छ र त्यहाँ भएका नकारात्मक नेगेटिभ रेहरू स्वतः नष्ट हुन्छन्। अनि आत्मबल बढ्छ उसलाई। तरङ्गित जो अफ भएको चिज अन भएपछि आत्मबल भएर अगाडि बढ्ने हुन्छ। यसैले शक्तिशाली पावरफुल भएर शरीर एक्टिभ हुन्छ र भाइरससँग लड्न सक्ने, जुझ्न सक्ने शक्ति फेरि प्रादुर्भाव हुन्छ र कोरोना भाइरस आफै स्वतः हटेर जान्छ। अब अहिलेको नेपालको अनुराधा नक्षत्र, वृश्चिक राशि, स्वामी मङ्गल, देवतागण भएको हुँदाखेरि नेपाललाई खतरनाक अवस्था, दुर्दशा अवस्था त्यस्तो मङ्गलको ग्रहले हुन नै दिँदैन र स्वतः अब यो वर्षभरि 6 महिनाको खण्डगतिहरूमा पनि जानी ग्रह लग्न हुन्छ। नआत्तिनुहोस्। सम्पूर्ण विश्व ब्रह्माण्डमा रहनुभएका नेपाली जनताहरू शान्ति, खुसी, धैर्यताका साथ रहिदिनुहोस्। तपाईँलाई शुभमङ्गल होस्। यो भाइरससँग लड्न सक्ने क्षमता अभिवृद्धि हुनेछ। नडराउनुहोस्। आनन्दै आनन्द, सुख शान्तिमय तपाईँको जीवनयापन होस् भन्दै म तपाईँहरूलाई लड्न सक्ने क्षमताको अभिवृद्धिको लागि म एउटा शक्तिशाली पावरफुल एनर्जेटिक पावर मन्त्र भन्दछु। ओम कोरोना भाइरस दुष्ट निवारणम निमित्त्यर्थ सम्पूर्ण विश्व ब्रह्माण्ड मनुष्याम सुशान्ति सुस्वास्थ्य दीर्घायु नमो नमः। ओम अष्टचिरञ्जीवी नमो नमः। शुभमङ्गलम। ओम नवनाग अनन्तं वासुकिं शेखं पद्मनाभं च कम्बलं शङ्खपालं धृतराष्ट्रं तक्षकं कालियं तथा एतानि नवनामानि नागानां च महात्मनं सायंकाले पठन्तं प्रातःकाले विशेषतः। ओम हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं स्मरि नित्यं घोर सङ्कटनाशनम्। ओम सीता शैब्या च सावित्री गान्धारी दमयन्ती च एते पञ्च स्मरि नित्यं महापातकनाशनम्। ओम सर्वसिद्धय शुभमङ्गलं शान्तिः। हजुर दर्शकवृन्द, यो हाम्रो च्यानललाई तपाईँहरूले सम्पूर्ण विश्व मानव जगतमा कान कानमा पुर्याउनको लागि यहाँले सेयर गर्नुहोस्, लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोस् र भन्दै म विहङ्गम राज तिमल्सिना पुनः आउने बाचा लिँदै म अहिलेलाई बिट मार्छु। राधे राधे, हरे कृष्ण, जय श्री राम।